यदि रिया भन्ने केटी मान्छेलाई बोराभित्र बन्द गर्यो भने उसको नाम के हुन्छ?
उसको नाम रियालाई बोराभित्र बन्द गर्यो भने बोरिया।
बन्दरिया।
बन्दरिया हो नि त।
तिमीसँग दुईटा रोटी छ, तिमीले दुईटा रोटी खायो, अब के बच्यो?
हजुर रोटी छ, रोटी खायो, के बच्यो? ल मेरो त दिमागै छैन कि क्या हो दाइ यार।
तरकारी बच्यो।
होइन, मेरो दिमाग रहेन रहेछ भन्ने मैले महसुस गरेँ, छैन रहेछ मसँग दिमाग।
एउटा पोखरीमा 10वटा भ्यौता खान, 10वटा भ्यौतामा एउटा भ्यौता मर्यो, कतिवटा रह्यो?
दसवटा भ्यागुतामा एउटा पोखरीमा दसवटा मात्र थियो र भ्यागुता।
मानम के 10वटा भ्यौता थियो, 10वटामा एउटा भ्यौता मर्यो, अब कतिवटा रह्यो?
अन्त 9वटा नि, सिधा छ त हिसाब।
अरे मरेको भ्यौता तिमीले लान्छौ, 10वटा रह्यो यार।
ओहो हो हो हो, मेरो त दिमाग साँच्चैमा नरहेछ, मैले थाहा पाइसकेँ, छैन रहेछ मेरो दिमाग।
तर यस्तै दिमाग नभएको मान्छेले देश चलाउँछ बहिनी, याद नगर। तिमी प्रधानमन्त्रीको लक्षण हो। यस्तै दिमाग नभएको मान्छेले हाम्रो देश चलाइरहेका छन्। यो भनेको चाहिँ प्रधानमन्त्रीको लक्षण हो।
यत्रो आँट र हौसलाको लागि धेरै धेरै धन्यवाद दाइ।
यसपालिको चुनावमा तिमी उठ नबस बहिनी।
म यसपालिको चुनावमा उठ्छु, तर हात तपाईँको हुन पर्यो।
म त पोखरादेखि बहिनी कहाँ काठमाडौँ, तिमी त धरानदेखि लड्ने होला।
पोखरा आएर लड्नको लागि म पोखरा आउनु त।
के तिमी के हिमालको चुचुरामा पुगेर लड्ने? के तिमी अस्मिता जुरेली हो र यार? जहाँ गयो त्यहीँ गएर लड्ने। खै त नि श्रीमान कता हुनुहुन्छ? अनि गेम खेलेको देखेको थिएँ धरानमा।
धराना।
ए मेरा बा बुढी काठमाडौँ श्रीमान धरान सम्झी सम्झी गइसक्यो परान।
ओ हो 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 हो, नसकिने भो।
हामी बहिनी साह्रै राम्ररी भन्दा आजकल किन हो?
आइफोन मोबाइल भएर होला नि फिल्टर लगाएर।
आइफोनले झुट बोल्दिनँ पागल, आइफोनले जस्ता जस्तो देखाइन्छ यार।
आइफोनको फिल्टर फेरि खतरा खा क्या।
यी म पनि आइफोनदेखि पनि यो मैले यो हटाउनु पर्छ, म मान्छेहरू आधा मान्छे भएको छ यहाँ।
हो, म पनि त्यही हो, मलाई पनि सेम त्यही हो।
अब मैले इफेक्ट हटाउनु पर्छ बहिनी, केटी मान्छे थुक्क भनेर भएको छ
होइन नि, विवाहित मान्छेहरूलाई त केटी मान्छेहरूले थुकेरै भागेको राम्रो।
है। अनि बहिनी के मेरो पछि धेरै केटी मान्छे किन लाग्छ यार बहिनी, के छ मसँग त्यस्तो
तपाईँसँग त्यस्तो केही छैन, केही नभएर चाहिँ दिनको लागि पछि लागेको होला।
दिन? ओके बहिनी, let's change topic. खाना खायो?
छैन, हामी त राति भित्र भात खान्नौँ नि।
हामी पनि पोखरेलीको बारेमा के भन्ने तिमीलाई भन्दा गफला जस्तो हुन्छ। हाम्रो पोखरामा नि बहिनी रात परेपछि मान्छे सुत्छ।
हो र, हामी त राति खाना खाने गरे छैनौँ, आजभोलि डाइटमा हो म त।
ए मेरा बा फिस्टा ज्यान त्यही पनि डाइट बहिनी यार, कति घट्ने हो? होइन मोटो मोटो मान्छेले डाइटिङ गरेर सुन्थे, तिमीले डाइटिङ गर्ने कलियुग लागेकै हो।
अब बाध्यता के, अब गर्नै पर्ने भयो। गर्न त मन थिएन तर गर्नै पर्ने भो।
होइन मान्छे मोटा आएपछि डाइटिङ गर्छ यार, तिमी चाहिँ दुब्लो किन?
म मोटाउला जस्तो सम्भावना धेरै छ, त्यही भएर
ए भनेपछि
डाइटिङ गर्ने प्र्याक्टिस गर्दै हो।
मोटाउने सम्भावना भनेपछि भाइरस भाइ के हो? फ्यामिली प्लानिङ नै। बहिनी भात खायो?
छैन, हामी डाइटिङमा हो।
अनि कहाँ छ अब घुम्न कहाँ जाने?
अब रुबी भ्याली,
भाले काटेर खाने? कहाँ जाने बहिनी?
रुबी भ्याली
कहाँ हो यो भने?
उता मासतिर डाँडा।
जिन्दगीमा फर्स्ट टाइम सुने नाम यार। कहाँ हो? काठमाडौँमै हो?
फर्स्ट टाइम जानु ला हो होइन, उता धादिङ बेसीदेखि पनि माथि पहाडतिर।
बहिनीले बाइक चला, आइफोन ठुलो बाइक चलाइ हिँड्छन् बहिनीले, खुसी लाग्छ हौ।
मलाई नि खुसी लाग्छ लड्दा।
लड्दा
राइड निक्लिएपछि दिनमा एकचोटि त कम्पलसरी हो,
लडाइँ लडाइँ गर्छु कहिले काहीँ।
दिनकै एकचोटि त लड्ने हो।
मेरा बा
ला कसैले मेरो टार्गेट पनि कम्प्लिट नगर्दैछन्। ओहो ल ल ल ल, यस्तो दिन त देखेन।
नगर न बहिनी, मेरो 17 इन्च खाइदिएला चुप लाग्यो यार।
छैनन्, यत्र 12 जनामा 4 जना मात्र आए, ठिकै छ, हेला गरेको देखा जाएगा।
मेरा 6000 मान्छे भएर कटेन, 9-12 रोज कटेन कुरो गर्छौ। अनि कहिले आउने बहिनी? के अरे नै अब के छ भलक सलक आइरहेको छ नि।
अब म आउँदिनँ होला दाइ, म अब फर्किन्न होला साथी दाइ।
हेर बहिनी, मलाई काठमाडौँमा बिहान छ, तिमीलाई पोखरामा बिहान छ। मलाई पनि काठमाडौँ जान साह्रै मन लाग्छ, तर के गर्ने, श्रीमतीले ढाड सेक्छ हौ।
अब ढाड सेक्छै भनेदेखि त ठिकै छ, काठमाडौँ गएर ढाड सेकौ भनेर तेल सेल बोकेरै आउनु नि त।
तेल बोकेर आउने,
ढाडमा तेल लाएर ढाड सेक्न परेन भने,
तेल बोकेर किन जाने फेरि?
ढाड सेक्न परेन,
हट, तेल बोकेर कसलाई हिँड्छ यार, कपुर धारा। ए आज कसै कसैको बर्थडे रहेछ बहिनी, भोलि के कसै कसैको बर्थडे रहेछ?
दिनकै नि हो, दिनकै बर्थडे हुन्छ।
आजकल त दिनकै बर्थडे छ बहिनी, के हो यार?
मलाई त त्यसै आएर ह्याप्पी बर्थडे भन्छ।
मलाई भर्खर बहिनी ह्याप्पी बर्थडे भनेर मैले म्युट हान्थेँ। वैशाख 23 गते बर्थडे हो यार, कसैलाई हो त्यति बेला कसैलाई वास्ता हुन्न।
अँ हो, ह्याप्पी बर्थडे भनेर मात्र हुन्छ? ह्याप्पी बर्थडे भनेपछि त गिफ्ट पनि चाहियो नि।
ए फेरि माइल दाइले यस्तो मागे मागे गर्छु भ्याट।
होइन, यहाँ टिकटक लाइभमा गिफ्ट होइन, अब हामी बर्थडेतिर पास्नीतिर जाँदा हामी गिफ्ट लिएर जान्नु।
अनि त्यसरी त पार्टी पनि गर्न पर्यो नि बहिनी, त्यसरी गिफ्ट पनि आश राखेर हुन्छ।
अनि त्यसै किन बेपत्तै विस गर्ने हो त नि खाइ नपाइमा?
कमेन्टमा यार सबले यार ह्याप्पी बर्थडे भनेर औडा आएँ म त यार। अनि सुन न बहिनी,
होइन हजुर,
सुन मेरो कुरा सुन्न ध्यान दिएर। भोलि बर्थडे रहेछ, कोही कोहीको बर्थडे रहेछ कि यसो मेरो होइन नेपाली पात्रो यसो हेरेको त पुरा विश्व एचआइभी दिवस,
तपाईँको ए बा हो,
विश्व एचआइभी एड्स दिवस यार। अब गर्ने के?
सेलिब्रेसन त गर्न पर्यो होला विश्वकै भने।
अब ह्याप्पी बर्थडे भन्ने कि एचआइभी एड्स दिवसको शुभकामना भन्ने? तना भएन बहिनी।
विश्वकै, अब विश्वै एचआइभी दिवस भएपछि त अब विश्वले मनाउन पर्यो होला नि त।
त्यही त बहिनी, कसरी मनाउने हामीले? नै सरी, नै एउटा कुराले के अब भोलिको दिन बर्थडे परेका मान्छेलाई के भन्ने हामीले? गर्ने के? गोर्खाली मेरो भाइ, welcome भाइ। तनाव भएन अब
तनाव त लोत तनाव भएछ नि, यहाँ ट्याप ट्याप नगरेर नि लोत तनाव भएछ मलाई त।
बहिनीलाई फेरि पैसाको पनि हतार छ यार।
होइन, ट्याप ट्याप गर्दा नि पैसा आउँछ र भने।
ट्याप ट्याप त भन्ने मात्र बहाना, ट्याप ट्यापको बहानामा अरू गिफ्ट आउँछ, हाम्रो चाहना हो।
होइन, यत्रो 2000 मान्छे भएको त 2, 4, 6 हजार त ट्याप ट्यापै हुन पर्ने हो, यस्तो 3000 नि ट्याप ट्याप नहुने के हो यस्तो?
कुरा कुरा भुलेर हो। ल बहिनी, ल खुसी लाग्यो, बाई।
ल हुन्छ दाइ, ल यस्तै ह्यान्डसम फिल्टर लाएर बस्नु है, फेरि मान्छे भाग्ला।
म मेरो फिल्टर हटाऊँ बहिनी।
नहटाउँ भयो, म नि मै भाग्यो भने फेरि।
ए यो बहिनीले पनि सिग्मा रुल दिएर हुन्छ घरिघरि, थग लाइफ दिएर हुन्छ। कहिले जाने धरान?
धरान म अब राइटबाट फर्केर 23-24 गतेतिर।
गोर्खाली भाइ भन भन। ए ल ल बहिनी, ल खुसी लाग्यो, ल